ईश गिरीश नरेश परेश महेश विलेशय भूषण भो। साम्ब सदाशिव शम्भो शङ्कर शरणं मे तव चरणयुगम्। उमया दिव्य सुमङ्गल विग्रहया लिङ्गित वामाङ्ग विभो। साम्ब सदाशिव शम्भो शङ्कर शरणं मे तव चरणयुगम्। दूरीकुरु मामज्ञमनाथं दूरीकुरु मे दुरितं भो। साम्ब सदाशिव शम्भो शङ्कर शरणं मे तव चरणयुगम्। शिवाय नमः ॐ शिवाय नमः। शिवाय नमः ॐ नमः शिवाय। शिवाय नमः ॐ शिवाय नमः। शिवाय नमः ॐ नमः शिवाय।
मेरो आज दाइको व्रतबन्ध, एकदमै एक्साइटेड भइरह।
म आज ज्यादै नै खुसी छु र मेरो एउटा छोरो, त्यसको व्रतबन्ध गर्न पाएको छु। म धेरै खुसी छ र मैले जतिजनालाई पनि आफन्तहरूलाई सम्झेको छु, सबैजना एकदम हर्ष उल्लासका पूर्वक उपस्थिति भइदिनु भएको छ। त्यसकारण म धेरै खुसी छु। यो छोरोको व्रतबन्धपछि अब मेरो एकैचोटि चाहिँ विवाहको मात्रै कार्यक्रम हुने भएको हुनाले पनि म ज्यादै उत्साहित भएर यो कार्यक्रम गरिरहेको छु।
ऋषिवर मानस हंस चराचर जनन स्थितिलय कारण भो। साम्ब सदाशिव शम्भो शङ्कर शरणं मे तव चरणयुगम्। अन्तःकरण विशुद्धिं भक्तिं च त्वयि सतीं प्रदेहि विभो। साम्ब सदाशिव शम्भो शङ्कर शरणं मे तव चरणयुगम्। करुणावरुणालय मयि दास उदासस्तवोचितो न हि भो। साम्ब सदाशिव शम्भो शङ्कर शरणं मे तव चरणयुगम्। शिवाय नमः ॐ शिवाय नमः। शिवाय नमः ॐ नमः शिवाय। शिवाय नमः ॐ शिवाय नमः। शिवाय नमः ॐ नमः शिवाय।
र आजको यस्तो पावन अवसर, मेरो छोराको व्रतबन्धको दिन, हामी सबैजना यस्तो रमाइलो गर्दै बिहान कसार बटार भयो, हल्दी भयो, मेरो आफन्तहरू, इष्टमित्रहरू सबैजना भेला भएर मेरो आँगनमा यसरी नाच्दा रमाउँदा मेरो मन यति हर्षित भएको छ। उहाँ मेरो आमा यति खुसी हुनुभएको छ आफ्नो एउटा नातिको व्रतबन्ध गर्न पाउँदा। हामी सासू बुहारी, हामी देउरानी, जेठानी, आफन्त, मामा, माइजू, दिदी, बहिनी, मेका छोरीहरू सबैजना आज हामी साह्रै साह्रै साह्रै, we are so so happy today.
मेरो माइली बुहारी, म सासू।
जय कैलास निवास प्रमथ गणाधीश भूसुरार्चित भो। साम्ब सदाशिव शम्भो शङ्कर शरणं मे तव चरणयुगम्। झनुतक झङ्किणु झनुतत्किटतक शब्दैर्नटसि महानट भो। साम्ब सदाशिव शम्भो शङ्कर शरणं मे तव चरणयुगम्। धर्मस्थापन दक्ष त्रक्ष गुरो दक्ष यज्ञ शिक्षक भो। साम्ब सदाशिव शम्भो शङ्कर शरणं मे तव चरणयुगम्। शिवाय नमः ॐ शिवाय नमः। शिवाय नमः ॐ नमः शिवाय। शिवाय नमः ॐ शिवाय नमः। शिवाय नमः ॐ नमः शिवाय।
आजको यो शुभ अवसरमा यहाँ उपस्थित सबै मान्यजन, आफन्तजन र प्रियजनहरूमा मेरो हार्दिक शुभकामना र नमस्कार। आज मेरो लागि निकै ठुलो गर्वको दिन हो, किनकि मेरो प्रिय भान्जा व्रतबन्ध जस्तो महत्त्वपूर्ण चरणमा संस्कारको साक्षी बन्ने अवसर पाएको छु। व्रतबन्ध केवल एउटा परम्परा मात्र होइन, यो जीवनको अनुशासन, जिम्मेवारी र संस्कारको सुरुवात गर्ने एउटा महत्त्वपूर्ण चरण पनि हो।
सानो हुँदा खेल्दै, रमाउँदै, हिँड्दै मेरो भान्जा आज यो नयाँ यात्रामा पाइलो टेक्दैछ। अब ऊ केवल परिवारको मात्र होइन, समाजको पनि जिम्मेदार सदस्य बन्दैछ। र म मामाको नाताले उसलाई यही शुभकामना दिन चाहन्छु कि उसले सधैँ राम्रो बाटो रोजोस्, आफ्नो आमा बुवाको नाम उज्जवल बनाओस् र असल मान्छे बनोस्। प्रिय भान्जा, जीवनमा ज्ञानभन्दा ठुलो धन केही हुँदैन। सधैँ राम्रो कुरा सिक, ठुलोलाई सम्मान गर, सानालाई माया गर र आफ्नो लक्ष्यतर्फ इमान्दारीको साथ अगाडि बढ। अन्तमा मेरो बहिनी ज्वाइँलाई पनि बधाई दिन चाहन्छु, जसले आफ्नो छोरालाई यो महत्त्वपूर्ण संस्कारमा पुगाउनुभयो। मेरो भान्जाको उज्जवल भविष्य, राम्रो स्वास्थ्य र सफल जीवनको कामना गर्दै आफ्नो भनाइ यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।